Tashi delek आमा भक्तको ङसुङ थेन्दु थेबा थोबा रस्यो भन्दै बल्ल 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 आज मैले आफ्नो छेसमको छेपा ल्होसारको तुरेँ र यो म तपाईँहरूलाई कसरी मिलाएँ, के गरेँ त्यो देखाउने छु। र यो मेरो घरको सुटिङ कोठा हो। यहाँ हेर्दै नै छु। यसो गरेर यहाँ भोलिको लागि फटाफट छ्याङ्गुको तयारी हुँदैछ भोलिको लागि। तपाईँहरूलाई छेसम कोठामा लगेर जाँदैछु। छेसम कोठामा लगेर जाँदैछु। यो मेरो छेसम कोठा हो। कम्प्लिट भयो आजको मेरो लेगा काम सबै तुर्यो। छेसम कोठा पसेपछि चाहिँ आज मैले ल्होसार धेर्काको छेपा चाहिँ यसरी मिलाएको छु। हेरिदिनु होला। यहाँ छ, यो भयो छेसम। यो मेरो छेसमको हो। ठिक भयो। त्यहाँबाट मेन्दोक पे पुष्पे आलोके दिपे जल अमृत छोक ध्वनि। यसमा शङ्ख राखे पनि हुन्छ, के के बजाउने धिर्बुहरू राखे पनि हुन्छ। भयो, यहाँ फिट्याङ छ। यो भोलिको लागि तयारी गरेको अहिले नै खदाहरू राखेर भोलि छेबाचीमा टिका थाप्नेहरू आउँछ र उहाँहरूलाई म्हारको टिका तयारी छ, लगाएर ल्होसाम्बाको मेलामसँग खदा लगाएर रमाइलो गरेर बस्ने हो भोलि छेबाचीमा। मैले बनाएको यो हो। यो चाहिँ मेरो सासूको फोटो। सासू चाहिँ मेरो ओलाङ चुङ्गोला हलुङको हो। उहाँ पनि बितिसक्नुभयो, 7-8 साल भयो बितेको। यहाँ चाहिँ मेरो पबा र आम्रा। मेरो पबा चाहिँ मिलिमचिङ घ्याङबाट आएको हो। मिन चाहिँ नर्बु भन्छ। पबाको पबाको मिन चाहिँ मेमे पाल्साङ, मेमे पाल्साङको माथिको मेमे चाहिँ मेमे सिङ्गी माल्बा। त्यतिसम्म चाहिँ मलाई थाहा छ। आमा चाहिँ म्हेन्ज्याको हो। म्हेन्ज्याको भ्रेसाङ मेमेको आदि हो। मेरो आमाको एउटा छमु चाहिँ माथि निगालेमा छ, ढोमा भन्छ। उहाँ हुनुहुन्छ जिउँदै अहिले पनि। मेरो आमा र पबा चाहिँ बित्नुभयो। बितेको यसै 10-12 वर्ष भइसक्यो। यो मैले मिलाएको छेपा चाहिँ यस्तो हो। कस्तो लाग्यो तपाईँहरूलाई? कतै कहीँ भुलचुल छ भने मलाई कमेन्ट गरेर भनिदिनु होला है। ल, यति भन्दै ग्याल्बो ल्होसारको टासी देलेक सबैमा सुख, शान्ति, समृद्धि र दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो सानो भिडियो यहीँ शेष गर्दछु। धन्यवाद।